गर्यौं, पहल गर्यौं। सुरुमै उहाँहरू पार्टी फुटाउन चाहनुहुन्थ्यो, तर हामीले पहल गरेर सबै त्यसमा लागेर हामीले त्यो पार्टीलाई बचायौं। हामीलाई लाग्यो कि अब यो पार्टी बच्ने भयो, अब कसैले पनि फुटाउन सक्दैन, हामी निर्णायक भयौँ जस्तो हामीलाई लाग्यो। तर उहाँहरू चोर दुलोमा गएर अर्को बाटो गएर उहाँहरूले पहल लिनुभयो। 83 जना सांसदहरूको सिग्नेचर गराएर त्यो 83 जना पनि 20-25 जना, 25-30 जनाले दोहोरो सिग्नेचर गरेका छन्। केपीजीले भने पनि सही गरिदिने, माधवजीले भने पनि सही गरिदिने, प्रचण्डजीले पनि सही गरिदिने, किन बेकारमा चिडाउने, सही गर भने गरिदिने, जता भन्छ उतै गरिदिने भन्ने 25-30 जना थिए। तैपनि संसदको विशेष अधिवेशन, सङ्घीय संसदको विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिन्थ्यो र 25% उहाँहरूमा पुग्थ्यो। त्यो सरकारको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले विशेष अधिवेशन बोलाउन उहाँ जानुभयो, त्यो पहल गर्नुभयो सिग्नेचर गरेर। अनि पछि त्यो अर्को बाटो भएर जब उहाँ राष्ट्रपति कहाँ सभामुख हुँदै राष्ट्रपति कहाँ जानुभयो, केपी शर्मा ओलीजीलाई त्यो थाहा भयो। आफ्नै विपक्षले प्रतिपक्षले सरकार पक्षलाई ढाल्ने, अविश्वासको प्रस्ताव पेश गर्ने, विशेष अधिवेशन बोलाउने कुरालाई जायज मानिन्छ। जुन नेता प्रथम अध्यक्ष सर्वसम्मतबाट चुनिएको छ, जुन नेता सर्वसम्मतबाट प्रधानमन्त्री चुनिएको छ, त्यही पार्टीका नेता र सांसदहरूले विशेष अधिवेशन मार्फत प्रधानमन्त्री सरकारको अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले त्यो प्रस्ताव अगाडि बढाइसकेपछि उहाँहरूसँग विशेष अधिवेशन बोलाउने हैसियत थियो, तर उहाँहरूसित सरकार ढाल्ने र सरकार बनाउने हैसियत थिएन। प्रतिपक्षको सहारा लिन पर्थ्यो, प्रतिपक्षले उस्काइरहेको थियो। त्यसकारणले प्रतिपक्षको सहारामा आफ्नै नेता र आफ्नै सांसदले विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव पेश गर्ने भनिसकेपछि अब प्रधानमन्त्रीका अगाडि केही बाटो छ अरू? यदि उहाँहरूले विपक्षको सहाराबाट सरकार ढाल्नु भन्थ्यो भने सरकार बनाउनको लागि प्रतिपक्षले सहारा दिने थिएन, अनि सरकार सडकमा जान्थ्यो, लावारिस हुन्थ्यो, अराजकता हुन्थ्यो देशमा। अनि हाम्रा परिवर्तनका मुद्दा, सङ्घीय गणतन्त्र लगायतका परिवर्तनका मुद्दाहरू सिस्टम नै खतम हुने, ध्वस्त हुने सम्भावना रह्यो, हुनेवाला थिए। त्यस्तो अवस्थामा सिस्टम बचाउनको लागि, व्यवस्था बचाउनको लागि, अधिकारका हाम्रा अधिकार र उपलब्धिहरूलाई बचाउनको लागि त्यस्ता सांसद र त्यस्ता नेताहरूको पहललाई ध्वस्त पार्नु बाहेक अर्को विकल्प थिएन। र त्यो संसद जो चाहिँ आफ्नो विरुद्धमा, आफ्नै सरकारको विरुद्धमा लागेको छ, गिराउन लागेको छ, त्यो संसद विघटन गरेर, त्यो सङ्घीय संसद विघटन गरेर नयाँ जनादेशमा जानु, मध्यावधि चुनावमा जानुको अर्को विकल्प रहेन। त्यसो गर्दा के हुने भयो भने कमसेकम सिस्टम त बच्यो नि, अब चुनावमा जाने भयो, सिस्टम त बच्यो नि। त्यसकारणले यो संसद विघटन गरेर मध्यावधि चुनावमा जाने कुरा यो अग्रगामी र परिवर्तनकामी चिन्तन हो, दृष्टिकोण हो, पहल हो। सरकार गिराएर परिवर्तनका मुद्दाहरूलाई लावारिस पारेर सिस्टमलाई कोल्याप्स पार्ने त्यो प्रतिगामी चिन्तन हो। यो हामीले बुझाउन जरुरी छ, यो आवश्यक छ। जहाँसम्म अब उहाँहरूले त्यस्तो हरकत किन गर्नुभयो? कुनै यो लडाईँ, यो अन्तर्विरोध विचारसँग, विधिसँग, योजनासँग, कार्यक्रमसँग अथवा राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति, कोरोना भाइरसप्रति र बाढी पहिरोसँग सम्बन्धित छैन, केवल पद र प्रतिष्ठासँग। एकजना वरिष्ठ नेतालाई पार्टी अध्यक्ष चाहियो, अर्को नेतालाई चाहिँ के छ भने अध्यक्ष भएर पनि पुगेन, उहाँलाई चाहियो प्रधानमन्त्री। यो कारणले हामीले धेरै अभ्यास गर्यौं। सम्माननीय केपी शर्मा ओलीजीले एउटा पदसम्म छोड्नौ, ल मिलाउँ भने मिलाउँ, लचकता बन्नु भएको थियो। हामीलाई थाहा छ, हामीले पढेका छौँ बस। तर उहाँहरूलाई पार्टी अध्यक्ष पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, अनि पछि एउटा लिएर दुईटा काटेर नमिल्ने। माधवजीलाई सोध्यो, माधव कुमार नेपालजीलाई सोध्यो, तपाईँ के गर्नुहुन्छ? मलाई चाहिँ जो आउँछ खालि उधारा कुराहरू, म त्यो उधारो माग्छु, मलाई क्यासमा चाहिन्छ, क्यासमा चाहिन्छ भन्ने हिँड्नु। प्रचण्डजीले के भन्नु, कमरेड प्रचण्डजीले के भन्नुभयो? अनि उहाँलाई सोध्यो कसरी मिलाउने हो? मैले गल्ती गरेँ, प्रधानमन्त्रीले मेरो गल्ती सच्याइदिनु पर्यो। उहाँले गल्ती गर्नु अरे प्रधानमन्त्रीले सच्याइदिनु पर्यो। भन्नको मतलब मलाई प्रधानमन्त्री दिन पर्यो। यो वास्तविकता हो, यो सत्यतामा आधारित छ यी कुराहरू। हामीले प्रत्यक्ष यो कुरा देखिरहेका छौँ। अनि पछि माधवजीले अध्यक्ष माग्नुको कुनै तुक रहन्छ? केपी शर्मा ओली तैँले किन यता लागिरहेछस् भन्नेका मेरा यस कारण छन्, त्यो कुरा मैले बताउँदैछु। केपी शर्मा ओली 14 वर्ष जेल पर्दा 4 वर्ष गोलघरमा पिँजडामा बसेको मान्छे। के केपी शर्मा ओलीले त्यतिखेर आत्मसमर्पण गरेर छुट्न पर्थ्यो? हाम्रो भनाइ थियो। उहाँले नझुकेर देशको क्रान्तिकारी आन्दोलनलाई अगाडि बढेर जेलमा बसेर पिँजडा बसेर भने पनि उहाँले योगदान गर्नुभयो। उहाँको त्यागले गर्दा जनतामा कार्यकर्तामा पनि उत्साह आयो। सँगसँगै माधव नेपालजी पार्टी प्रमुख हुँदा, महासचिव हुँदा 15 वर्ष हुनुभयो। महासचिव 15 वर्ष हुँदा हामी सबैलाई जानकारी छ, केपी शर्मा ओलीजी 15 वर्षसम्म प्रतिपक्षमा बस्नुभयो पार्टीमा, त्यो धैर्यता गर्नुभयो। अनि आफ्नै पार्टी प्रमुखसँग चुनाव लडेर नव अधिवेशन।